ट्यालेन्ट मान्छेले गुच्चा खेल्यो भने राम्रो खेल्दो रहेछ, फुटबल खेल्यो भने राम्रो खेल्दो रहेछ, तपाईँको भलिबल खेल्यो भने राम्रो खेल्दो रहेछ, यो अहिले क्विज खेल्यो त्यो पनि राम्रो खेल्यो। ट्यालेन्ट मान्छेले अब बिजनेस गरो, बिजनेसले मैले 15 वर्षमा जुन मैले माइलेज लिन सकेको थिइनँ त्यो उसले 4 वर्षभित्र आएर त्यहाँपछि त्यो माइलेज देखायो होइन। ट्यालेन्ट मान्छे भनेपछि तपाईँ जेसुकै खेले जेसुकै गरे पनि राम्रै गर्दो रहेछ। मैले गाह्रो लाग्यो भने पनि अलिकति पढेको मान्छेले राम्रै लाउँदो रहेछ। त्यसैले शिक्षाको चाहिँ महत्त्व त्यसबाट पनि बुझिन्छ। जैन भन्ने बित्तिकै अथवा कुनै अग्रवाल भन्ने बित्तिकै अब त्यो सबैलाई एउटै तराजुमा जोखिदिनु हो भने त्यो मान्छेलाई अलिकति मन दुख्छ। भन्नुहुन्छ भने नि भाषा शैली ठिक राखेर भन्नु, त्यो इन्डियन हो जैन हो ऊ हो भनेर थरलाई हेरेर गर्नु हो भने दुखी बनाउँछ।
के सामाजिक सञ्जालमा टिका टिप्पणी आएको प्रश्न मैले यहाँलाई उठाएँ, यहाँले स्पष्ट पार्नुभयो।
होइन, त्यो आउँछ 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 होइन। मैले 2-4%लाई तपाईँ आएन भनेदेखि मैले भनेको छु 2-4% आउँछ। अलिक पेचिलो कसिलो हुँदै थियो अनि एउटा पढे लेखेको मसँग सक्षम मान्छे चाहिँ मलाई खाँचो भएको थियो। अनि त्यतिखेर आएर राजीव पसिसकेपछि व्यापारलाई चाहिँ हामीले माथि लान सक्यौँ। ऊ ट्यालेन्ट मान्छे, बोली व्यवहार एकदम राम्रो छ। कसैले बोलीले आजसम्म एकजनालाई पनि बिजाएको छैन। कुन मेरो नाता गोताको मान्छे आउँदा पनि मलाई भेटेन भने चाहिँ उसँग 2 घन्टा 3 घन्टा बसेर जान्छन्, त्यति राम्रो उसको व्यवहार छ। ग्राहक त एकचोटि उसलाई जिम्मा लगाइदियो ग्राहक आजसम्म कोही पनि फरक परेको छैन। तपाईँ निरन्तर 10-15 वर्ष 20 वर्ष पान बेच्नुहोस्, तपाईँले एउटा गाडी चाहिँ चढ्नुहुन्छ। पान बेचेर पनि तपाईँले चढ्नुहुन्छ, चढेका पनि छन्, प्रशस्त मान्छे चढेका छन्, यी पनि हामीले देखिँदैन। त्यो निरन्तरता हाम्रो लामो समय त्यहाँपछि मेरो अब त्यहाँपछि 40 वर्ष लाग्यो होइन। उहाँको बुवाको र राजीवको मेहनत होइन, बुवाको मेहनत यो त्यहाँपछि 60 वर्ष, उहाँ 65 70 वर्ष, उहाँ 50 वर्षको उहाँको पनि मेहनत छ। त्यो मेहनतको प्रतिफल आज हामी मिल बाबा पेपर मिलको हामी सञ्चालक हो, दुईजना हामी सञ्चालक हो बाबा पेपर मिलको। एउटा भनाइ हिन्दीमा छ कि कृष्ण कन्हैया नाम मेरा हो रहा है काम तुम कर रहा है भनेर भन्छ कि राजीवले चाहिँ ऊ गरो, यहाँ नाम चाहिँ मेरो पनि भएको छ। एउटा राम्रो एउटा भगवान्को एउटा त्यो स्लोगन मैले त्यो खालि स्मरण गरेँ, पुरै भन्न नसके पनि होइन। ऊ त्यो एउटा त्यो आफैलाई चाहिँ मलाई त्यसरी याद नभइराख्ने, मेरो छोराको नम्बर मलाई याद हुँदैन होइन। अहिले पनि अहिले भन्यो भने अहिले बल्ल बल्ल अचेल याद हुन थालेको छ, नभएदेखि मलाई याद हुँदैन। उसलाई मेरो छोराको श्रीमतीको, उसले मेरो दाजुको घरको फोन, मैले विराटनगरमा चलाएको त्यहाँपछि फोन नम्बर होइन, आज 25 वर्ष अगाडिको गरेको ल्यान्डलाइन, यी सबै कुरा, मेरो नागरिकता नम्बर, मेरो डेट अफ बर्थ, मेरो बुवाको नाम, मेरो हजुरबुवाको नाम होइन, यो पारिवारिक कुरा डे टु डेमा चाहिने उसलाई सधैँ उसले खर्रै भनिदिन्छ। अरूको पनि अरू मान्छेको पनि तपाईँ एकचोटिदेखि दुईचोटि तिनचोटि फोन गरेको छ भनेदेखि उसलाई चाहिने नम्बरहरू भनिहाल्छ। जस्तै मैले पनि गाडी हगाउँदैछु, राजीव यो नम्बरबाट फोन आयो, यसको चाहिँ याद गरिदिइराख है, भरे उत्रेर म सेभ गर्छु या गर्छु भन्यो भने उसले यस अलिकति क्यालकुलेसन गर्छ, भरे 1 2 3 घन्टापछि मैले राजीव त्यो नम्बर कति थियो भनेपछि उसले भनिदिइहाल्छ। ऊ अब ऊ पनि मारवाडी उसको, तर उसलाई भेटेपछि तपाईँले उसको नेपाली एकदम प्रष्ट होइन, सबै कुरा चाहिँ राम्रो। दुईवटा छोरी छन् होइन, तिनीहरू पनि फेरि अहिले पनि टपर हुन्, तिनीहरू पनि 99 100 ल्याउँछन्। अहिले 5 एउटा त कति 4 क्लासमा गएका, ऊ पनि तपाईँको 99 अहिले 100 100को 100 ल्याउने, 99 ल्याउने बिल्ला छन् उनीहरू पनि। त्यो जिनमै आएको चिज हो यो।
प्रयास मिडिया। दर्शकवृन्द, यी विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। हिजो मात्र यहाँले थाहा पाइसक्नु भएको छ को बन्छ करोडपतिमा रु 1 करोड विजेता राजीव जैनका अङ्कलको नामले चाहिँ यहाँले चिन्नु भएको छ। तर उहाँको वास्तविक नाम के हो अनि उहाँहरूको सम्बन्ध के हो, राजीवजी जैन हुनुहुन्छ, उहाँ कोइराला हुनुहुन्छ। विविध विषयमा हामी कुराकानीको लागि उहाँ समक्ष आइपुगेका छौँ। उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यही वहीँकै स्टाइलले गरिदिनु।
मेरो एकदम धन्यवाद हजुरहरूलाई।
अवश्य पनि त्यो कार्यक्रममा पनि यहाँको यो मुस्कान सहितको यो हावभावले पनि धेरै दर्शकको अनि त्यस्तै गरी कार्यक्रम प्रस्तुत राजेश हमालजीको पनि मन तानेको थियो।
हजुर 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 हजुर,
आराम हुनुहुन्छ?
एकदम आराम छ,
यहाँको घरमा एकाएक खुसीको लहर छ यतिखेर त।
एकदम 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 खुसीको लहर छ। हामी पुरा पारिवारिक खुसी छौँ, हामी कोइराला परिवार र जैन परिवार पुरै खुसी छौँ यतिखेर।
हजुर, अब म सुरुवातमै मैले पनि भनिसकेँ, अब यहाँहरूको यो सम्बन्ध, उहाँ जैन यहाँ कोइराला अङ्कल भन्नुहुन्छ, वास्तविक यहाँहरूको यो सम्बन्ध, यहाँहरूको चिनजान अथवा यहाँहरूको यो फ्यामिली रिलेसन कसरी यस्तो भयो, यो चाहिँ सब दर्शकलाई भनिदिनुहोस्
हजुर, यो यसको लागि चाहिँ हामी 40 वर्ष अगाडि जानुपर्छ।
न। भन्नुहोस्।
40 वर्ष अगाडि हामीले मेरो दाइले प्रेस पत्रिका चलाउनुहुन्थ्यो, त्यसको पुरा चाहिँ मैले चाहिँ प्रेस चलाउँथेँ।
हजुर।
त्यतिखेरदेखि मेरो दाइले सुरुवात गराइदिएको हो, उहाँसँग चिनजान 40 वर्ष अगाडि, त्यसको निरन्तरता मैले दिएको छु। र यो मैले उहाँले कागज बेच्नुहुन्थ्यो विराटनगरमा, मैले त्यहाँ त्यतिखेर प्रेस चलाउँथेँ।
हजुर।
त्यो कागज एउटा ग्राहक र क्रेता र विक्रेताको सम्बन्ध आज परिवारको रूपमा स्थापित गराएका छौँ हामीले।
ए हजुर, भनेपछि एउटै कोखबाट जन्मेको तपाईँ उहाँ चाहिँ छोरा नभए पनि एउटा चाहिँ भावनात्मक रूपमा एउटा आत्मीयता रूपमा यहाँहरूको।
भावनात्मक रूप पनि एउटाबाट पनि क्रस भइसक्यो, अब कर्तव्यकै रूपमा छौँ। किनभने यो खुसी हुँदाखेरि म सारा हाम्रो परिवार खुसी हुन्छ, सँगसँगै खुसीमा आज बिहानदेखि सँगसँगै म पनि छु होइन। बिहान अङ्कल भनेर फोन गरेपछि ल यो AP1ले हामीलाई बोलाएको छ, त्यहाँ जानुपर्छ भनेपछि अब यो छ। अब दुःखको दिनमा पनि त्यहाँपछि सँगसँगै छ। अस्ति अब राजु 18 दिनको एउटा बिरामी हस्पिटल हुँदाखेरि म अब 17 दिन 16 दिन हस्पिटलै बसेँ। अब दुःखमा पनि सँगसँगै छौँ, सुखमा पनि सँगसँगै छौँ, नाफामा पनि सँगसँगै छौँ, घाटामा पनि सँगसँगै छौँ। अब यो एउटा व्यापारको सम्बन्धलाई नागेर एउटा परिवारको सम्बन्ध भइसकेको छ। हाम्रो एउटा पारिवारिक सम्बन्ध छ, त्यो नाफा घाटाभन्दा पनि त्यो हाम्रो सम्बन्ध माथि उठिसकेको छ, अब व्यापारमा सीमित छैन।
हजुर, अनि यहाँहरूको त्यही क्रेता र विक्रेताको हिसाबले जोडिएको नाता हो कि अन्य कसरी जोडिएको नाता?
होइन, यो पहिले सुरु त क्रेता र विक्रेता, उहाँ कागज बेच्नुहुन्थ्यो, म कागज किन्थेँ। अनि त्यहाँपछि काठमाडौँमा त्यहाँ म आएँ, आइसकेपछि व्यापार केही अलिकति फरक, म प्रेस चलाउँथेँ। आइसकेपछि मैले यहाँ नयाँ काम गर्नु पऱ्यो भनेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि फेरि त्यही जुन लाइनको मान्छे हो त्यही लाइनमा एट्र्याक्सन हुँदो रहेछ। मैले चाहिँ अब फेरि कागजको यहाँ अलिकति स्कोप देखेँ, मैले पुरा घुमेँ, 3 महिना घुमेँ पैदल, मसँग साधन पनि थिएन, स्रोत त्यतिखेर थिएन। 3 महिना पैदल घुमेर मार्केट रिसर्च गरेँ। त्यसपछि कागजमा चाहिँ राम्रो मार्जिन देखियो। अनि मैले त्यहाँपछि सुरु गरेँ। अनि उहाँको बुवालाई पनि बोलाएँ, ल जैन साहब आजको दिनमा कागजको अवस्था काठमाडौँमा यो छ, अब यहाँ काम सुरु गर्न सकिन्छ भनेपछि अनि उहाँ र म मिलेर एक एक बोरा, 2-4 बोरा, 5 बोरा, 10 बोराबाट यहाँ हामीले सुरु गरेको हो। अनि मैले 15-16 वर्ष चाहिँ त्यो चलाएँ, एक्लै चलाएँ। त्यसपछि हाम्रो पार्टनरसिपै थियो। त्यसपछि राजीव जब MBA गरेर आएपछि अनि मैले एकजनालाई पठाइदिनुहोस्, दुईटै छोराहरू, तिनटै बच्चाहरू उहाँको ट्यालेन्ट, एउटा छोरालाई चाहिँ पठाइदिनुहोस् मसँग, राजीवलाई या मनिषलाई भनेपछि राजीव आयो। आइसकेपछि एउटा मैले पुरा फ्रेम बनाइसकेको थिएँ बजारमा, त्यो फ्रेमभित्र पसेर अब तिमीले चाहिँ अपरेसन चाहिँ तिम्रो अब सुरु गर्नुपर्छ राजीव, किनभने म ल ब्याकग्राउन्डको हुँ र अब त्यो भ्याट करले गर्दाखेरि बजार चाहिँ अलिकति अलिक पेचिलो कसिलो हुँदै थियो। अनि एउटा पढे लेखेको मसँग सक्षम मान्छे चाहिँ मलाई खाँचो भएको थियो। अनि त्यतिखेरै आएर राजीव पसिसकेपछि व्यापारलाई चाहिँ हामीले माथि लान सक्यौँ। ऊ ट्यालेन्ट मान्छे, बोली व्यवहार एकदम राम्रो छ, कसैले बोलीले आजसम्म एकजनालाई पनि बिजाएको छैन। कुन मेरो नाता गोताको मान्छे आउँदा पनि मलाई भेटेन भने चाहिँ उसँग 2 घन्टा 3 घन्टा बसेर जान्छन्, त्यति राम्रो उसको व्यवहार छ। ग्राहक त एकचोटि उसलाई जिम्मा लगाइदियो, ग्राहक आजसम्म कोही पनि फरक परेको छैन, रिसाएको छैन, त्यो रिलेसन पनि त्यति राम्रो म्यानेज गरेको छ।
है। अब हामी थोरै उहाँको परिवारमा 3 दाजुभाइ भन्नुभयो, उहाँसँग तपाईँले दुई दाजु, उहाँलाई भेट्दाखेरि कतिको उमेरको हुनुहुन्थ्यो, उहाँको आनी बानी स्वभाव कस्तो थियो थोरै अलिकति?
2 दाजुभाइ एउटा बहिनी, त्यो 6-7 वर्ष।
यहाँले 6-7 वर्षको उमेरदेखि देख्नुभयो, भेट्नु?
हजुर, त्यो देख्नु भेटेर त्यो सँगसँगै एकदम सँगसँगै त्यतिखेरदेखि अङ्कल, त्यतिखेरदेखि म अङ्कल भनेर जुन छ पारिवारिक जहिले पनि म त्यो जस्तो 12-1 बजे म त्यहाँ पुगेको थिएँ, बिहान खाना खाएको छैन भनेदेखि ती उहाँको मम्मीले मुरारी भाइ तिमी यहीँ खा भन्नुहुन्थ्यो, म रोटीहरू ती खान्थेँ, घर अलिकति पर थियो, ती रोटी खान्थेँ, ती उ गर्थेँ, त्यसरी पारिवारिक सम्बन्ध भयो हाम्रो।
हजुर, यो अलिकति आम दर्शकहरूमा, आम सामाजिक सञ्जालहरूमा एउटा जैन भन्ने थर, एउटा विदेशी अथवा इन्डियन मूलको मान्छे अनि यहाँ एउटा कोइराला एउटा नेपाली सोसाइटीको भन्ने अलिकति विदेशी इन्डियन मान्छेलाई चाहिँ जिताए भनेर चाहिँ केही टिका टिप्पणीहरू नै आइरहेको छ। उहाँको खास घर नेपाल हो कि अथवा इन्डिया हो?
होइन, अब यस्तो छ, ऊ चाहिँ एकदम विराटनगरमै जन्मेको मान्छे हो होइन। अब उसको महेन्द्र मोरङको तपाईँको इतिहास त अथवा उसको बाल्यकालको इतिहास उसको हेर्नुहोस्, तपाईँको महेन्द्र मोरङमा टप गरेका छन्, त्यसमा नि नेपाली विषयमा टप गरेको, यी तिनटै बच्चाहरू त्यस्ता हुन्। म उसको दाजु पनि त्यहाँपछि जिल्लै टपर हो, त्यसो भन्नु हुँदैन भनेर त्यस्तो शब्द नबोलिदिँदा राम्रो। त्यसले त्यस्तो शब्दले मान्छेलाई मन अलिकति किडाउँछ। जैन भन्ने बित्तिकै अथवा कुनै अग्रवाल भन्ने बित्तिकै अब त्यो सबैलाई एउटै तराजुमा जोखिदिनु भयो भने त्यो मान्छेलाई अलिकति मन दुख्छ।
हो, कतिपय मान्छेले नबुझेर यो कुरा भनेको हुन सक्छ, यहाँले अहिले स्पष्ट पारिदिनु भयो नि त।
हजुर हजुर, होइन, यसले मान्छेलाई मन दुखाउने काम नगर्नुहोस् कृपया। के छ भने तपाईँ राम्रो भन्न सक्नु भएन भने कमसेकम नराम्रो नभनिदिनुहोस्। यो बौद्धिक खेल हो होइन, यो एउटा विद्वता प्रकट गर्ने चिज हो।
अनि तपाईँले तुलोमा तोल्न त्यति सजिलै त्यसरी नगरिदिँदा राम्रो हुन्छ, मान्छेको मन ऊ हुन्छ भन्ने मेरो चाहिँ भनाइ। राम्रो भन्न सक्नुहुन्छ, सक्नुहुन्न भने कमसेकम नराम्रो भनिदिनुहोस्, भन्नुहुन्छ भने नि भाषा शैली ठिक राखेर भन्नुहोस्, त्यो इन्डियन हो जैन हो ऊ हो भनेर थरलाई हेरेर गर्नुभयो भने दुखी बनाउँछ।
के सामाजिक सञ्जालमा टिका टिप्पणी आएको प्रश्न मैले यहाँलाई उठाएँ, यहाँले स्पष्ट पारिदिनु भयो।
होइन, त्यो आउँछ आउँछ आउँछ। होइन, मैले 2-4%लाई तपाईँ आएन भनेदेखि मैले भनेको छु 2-4% आउँछ। त्यो चाहिँ अहिले यो सहरिया विकृत अलि मनस्थितिको मान्छेहरू पनि अब हामीले रोक्न सकिँदैन, अलिकति त आउँछ। त्यसलाई त्यो सहज रूपमा लिनुपर्छ, त्यसलाई पनि धेरै हामीले असहज लिएका छैनौँ।
हजुर, यहाँले केही कुराहरू खुलाउनु भएको थियो, जस्तो कि उहाँले एकपटक कुनै फोन नम्बरहरू फोन आयो भने उहाँले हेऱ्यो भने उहाँको दिमाग यति कडा थियो कि उहाँलाई चाहिँ अर्कोचोटि दोहोऱ्याएर हेर्न नपर्ने, केही उहाँको आनीबानीहरू उहाँको बारे केही भनिदिनुहोस् न अलिकति।
होइन, त्यो एउटा त्यो आफैलाई चाहिँ मलाई त्यसरी याद नभइराख्ने, मेरो छोराको नम्बर मलाई याद हुँदैन होइन। अहिले पनि, अहिले भन्यो भने अहिले बल्ल बल्ल अचेल याद हुन थालेको छ, नभएदेखि मलाई याद हुँदैन। उसलाई मेरो छोराको, श्रीमतीको, उसले मेरो दाजुको घरको फोन, मैले विराटनगरमा चलाएको त्यहाँपछि फोन नम्बर होइन, आज 25 वर्ष अगाडिको गरेको ल्यान्डलाइन, यी सबै कुरा, मेरो नागरिकता नम्बर, मेरो डेट अफ बर्थ, मेरो बुवाको नाम, मेरो हजुरबुवाको नाम होइन, यो पारिवारिक कुरा डे टु डेमा चाहिने उसलाई सधैँ उसले खर्रै भनिदिन्छ। अरूको पनि, अरू मान्छेको पनि तपाईँ एकचोटिदेखि दुईचोटि तिनचोटि फोन गरेको छ भनेदेखि उसलाई चाहिने नम्बरहरू भनिहाल्छ। जस्तै मैले पनि गाडी हगाउँदैछु, राजु यो नम्बरबाट फोन आयो, यसको चाहिँ याद गरिदिइराख है, भरे उत्रेर म सेभ गर्छु या गर्छु भन्यो भने उसले यस अलिकति क्यालकुलेसन गर्छ, भरे 1-2-3 घन्टापछि मैले राजीव त्यो नम्बर कति थियो भनेपछि उसले भनिदिइहाल्छ।
कुनै नोट कहीँ टिप्न नपर्ने, दिमागमै नोट गर्नु,
त्यो चाहिँ यसलाई टिप्देऊ है भनेपछि टिपिदिन्छ, दिमागमा टिप्छ, यसलाई राख भनेपछि।
दिमागमै। अरू एक्स्ट्रा ट्यालेन्टहरू उहाँको के के थियो?
होइन, अब उसको चाहिँ के छ भने खेल्न पनि अब्बल खेलाडी पनि अब्बल खेलाडी हो होइन। अहिले पनि ब्याडमिन्टन अहिले राम्रो खेल्छ। मैले त्यसैले मैले हेरेँ, ट्यालेन्ट मान्छेले गुच्चा खेल्यो भने राम्रो खेल्दो रहेछ, फुटबल खेल्यो भने राम्रो खेल्दो रहेछ, तपाईँको भलिबल खेल्यो भने राम्रो खेल्दो रहेछ, यो अहिले क्विज खेल्यो त्यो पनि राम्रो खेल्यो। ट्यालेन्ट मान्छेले अब बिजनेस गरो, बिजनेसले मैले 15 वर्षमा जुन मैले माइलेज लिन सकेको थिइनँ त्यो उसले 4 वर्षभित्र आएर त्यहाँपछि त्यो माइलेज देखायो होइन। ट्यालेन्ट मान्छे भनेपछि तपाईँ जेसुकै खेले जेसुकै गरे पनि राम्रै गर्दो रहेछ। मैले गाह्रो लाग्यो भने पनि अलिकति पढेको मान्छेले राम्रै लाउँदो रहेछ। त्यसैले शिक्षाको चाहिँ महत्त्व त्यसबाट पनि बुझिन्छ।
जस्तो उहाँले यो को बन्छ करोडपतिमा जानुभन्दा अगाडि उहाँले प्रिपरेसनहरू, उहाँले तयारीहरू, सामान्य ज्ञानका पुस्तकहरू पढ्ने गर्ने गर्नुहुन्थ्यो कि एकैचोटि जानुभयो?
होइन, यो उसले चाहिँ त्यो एमबिए त उसले इन्डियामा बसेर दिल्लीमा बसेर गरेको, केबिसीमा त्यहाँ पनि उसले कोसिस गरेको थियो त्यतिखेरै मैले पनि अङ्कल त्यहाँ पनि कोसिस गरेको थिएँ भनेर भनेको थियो होइन।
हजुर
त्यसपछि फेरि उसको आनी बानी नै त्यस्तो छ कि तपाईँलाई इन्फर्मेसन लिने, त्यसलाई अलिकति मेमोरीमा राख्ने, त्यस्तो बानीले त्यो डे टु डे लाइफको मानिले म यही गर्छु भनेर त्यसको भिड्नको लागि भन्दा पनि त्यो उसको जिज्ञासु जुन प्रवृत्ति हो त्यसले उसलाई सपोर्ट गरेको हो।
हजुर। थोरै उहाँको पारिवारिक, अघि यहाँले दाजुभाइ दिदीबहिनीको त कुरा भनिसक्नु, उहाँको श्रीमती कसरी बिहे भयो, कस्तो छ उहाँको पारिवारिक ब्याकग्राउन्ड, अब यहाँलाई सबै थाहा भएको हिसाबले यहाँले स्पष्ट पारिदिनुहोस्
होइन, पारिवारिक ब्याकग्राउन्ड एकदम राम्रो छ। उहाँ चाहिँ अहिले यहीँ राई स्कुलमा पढाउने उसको श्रीमती, ऊ अब ऊ पनि मारवाडी उसको, तर उसलाई भेटेपछि तपाईँले उसको नेपाली एकदम प्रष्ट होइन, सबै कुरा चाहिँ राम्रो। दुईवटा छोरी छन् होइन, तिनीहरू पनि फेरि अहिले पनि टपर हुन्, तिनीहरू पनि 99 100 ल्याउँछन्।
है।
अहिले 5 एउटा त कति 4 क्लासमा गएका, ऊ पनि तपाईँको 99 अहिले 100को 100 ल्याउने, 99 ल्याउने बिल्ला छेड्छन् उनीहरू पनि। त्यो जिनमै आएको चिज हो यो अलिकति त।
अनि उहाँको अहिले आफ्नो बुवा आमा चाहिँ कता, यतै विराटनगरै?
विराटनगर बस्नुहुन्छ, जेठो दाई विराटनगरमै हो, बुवा आमासँग ऊ बस्छ। अनि ऊ अब यहाँ काठमाडौँ चाहिँ बुढाबुढीको लागि फ्रेन्डली छैन, उहाँ यहाँ आउनुहुन्छ 4-5 दिनमा भागिहाल्नुहुन्छ।
भनेपछि अब यहाँले आफ्नो छोरोको रूपमा पाल्नु भएको छ, सँगै रहनु भएको छ। अनि यो बिजनेस तपाईँहरूको पार्टनरमा हो कि अथवा जोइन्ट फ्यामिली, कसरी तपाईँले यो हिसाब किताबको म्यानेजमेन्ट उहाँलाई अब तलब दिएर राख्नु भएको छ कि अथवा कसरी गर्नुभएको छ?
होइन, यस्तो छ हाम्रो चाहिँ अब यो एउटा मैले अघि भने नि नाफा घाटा ऊबाट एउटा माथि उठिसकेको हो। हामीले एकै वर्षमा ठ्याक्कै यही दिन गर्ने त्यो गरेका छैन। 2 वर्ष 1.5 वर्ष 2 वर्षभित्र हामी हिसाब किताब गर्छौँ। हिसाब किताब गर्दाखेरि तपाईँको एउटा हिसाब किताब निक्लिन्छ। त्यो निक्लिएपछि दुई चारवटा आफूलाई कन्फ्युज भएको थियो, त्यो हेर त राजीव त्यो त्यहाँनिर मैले त धेरै चलाएको छु अथवा त्यहाँ लिएको छु भनेपछि यो मितिमा यतिखेर लिएको अङ्कल यो भनेपछि आफूलाई ठ्याक्क मेमोरीमा हुन्छ अनि सम्झना भइहाल्छ नि आफूले लिएको अथवा आफ्नो नाममा आएको पैसा आफूले दिएको। त्यसरी हाम्रो एउटा समझदारीमा अन्डरस्ट्यान्डिङमा छ। त्यो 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 एकदम सिए राखेर गर्ने पनि त्यस्तो पनि गर्ने गरेको छैन। पहिले जसरी म यहाँ 15 वर्ष गर्दा मैले हिसाब गर्थेँ, मैले पठाइदिएको हिसाब मुरारी भाइ त्यो के हो भनेर उहाँले सोध्नुहुन्थ्यो, मैले त्यसको जस्टिफाई गरिदिन्थेँ अनि उहाँलाई चित्त बुझ्थ्यो। मैले पनि आजको दिनमा त्यसरी नै हाम्रो चल्दैछ, एकदम सिए राखेर एकदम उ गर्ने पनि छैन, पारिवारिक हाम्रो ऊ हो त्यसलाई।
भनेपछि अब यो को बन्छ करोडपति बनिसकेपछि उहाँ विराटनगर जानु भएको छैन, बुवा आमालाई भेट्न पाउनु भएको छैन?
जानुभएको छैन, फोनमा चाहिँ कुरा भएको छ उसको, जानु पाएको छैन। टिम चाहिँ गएको थियो नि अस्ति, के टिम गएको थियो, त्यो टिमसँग
हजुर हजुर। अब यो खुसी साट्न फेरि यहाँहरू पनि जाँदै हुनुहुन्छ कि के छ?
होइन। त्यसपछि अहिले राजिब उहाँबाट बोलावट आइराखेको छ, साथीभाइहरूले बोलाइरहेका छन्, एकचोटि राजिब जान्छ।
हजुर हजुर। ए हजुर जानुहुन्न,
होइन, म यहाँ हेर्नु पऱ्यो नि, बिजनेस एकजनाले हेर्नु पऱ्यो, भावनामा धेरै बहकिनु हुँदैन नि।
सही।
यो ग्ल्यामरस हो, यो यसबाट मैले त्यो अब भन्नुहुन्छ हुँदैन थाहा छैन, मिडियाबाट पनि अब धेरै अब 2-4 दिन त हामीले आएको साथीहरूलाई यो इज्जत हो, हाम्रो मिडियालाई यसरी घेर्नु भनेको पनि एउटा इज्जत हो, प्रतिष्ठा हो, यसलाई हामीले गर्नुहुन्छ। तर हामी अब भोलि अब हप्ता 10 दिनपछि धेरै मिडियाको पछाडि त्यसपछि पनि हामी मिडियाबाट अलिकति जोगेर व्यापारतिर ध्यान दिनुपर्छ भन्ने त्यो, किनभने हाम्रो क्षेत्र होइन रे, ग्ल्यामरस त हाम्रो क्षेत्र होइन, हामी त व्यापार गर्ने हो, कर्म गर्ने मान्छे हो। यो ग्ल्यामरस भिन्दै अरूको लागि, नेताहरूको लागि हुन्छ होला। राजिब हामीलाई चाहिँ त्यसबाट अलिकति जोगिनुपर्छ है, यो अलिक भिन्दै सेक्टर हो भनेर। किनभने म अलिकति समाजसेवामा बरु मेरो लागि मिडिया फ्रेन्डली होला होइन, तर उसले चाहिँ एकजना दुईजनालाई नै यसले एट्र्याक्सन गर्यो भने त व्यापार बिग्रिन्छ। अनि मैले टाइम दिनु पऱ्यो, अनि त्यसले गर्दाखेरि मिडियालाई पनि त्यहाँ ठिक्क मिलाएर अब त्यहाँ 4-5 दिन, 3-4 दिन, 5 दिन, 7 दिन चाहिँ हो, तर सधैँभरि हाम्रो एउटा कार्यक्षेत्र भिन्दै काम हो।
थोरै अब यहाँको बिजनेसतिर लागौँ। यहाँले चाहिँ यो बिजनेस यहाँको पुर्खौलीदेखिकै हो कि अथवा यहाँले यो सोच अनि कति लगानी गरेर चाहिँ अहिले यहाँ काठमाडौँमा बिजनेस गर्नुभएको छ?
होइन, हाम्रो त यस्तो हो, मेरो त अब मैले सुरु भनिहालेँ, उहाँको बुवाले पनि जसरी मैले काठमाडौँमा त्यहाँपछि थोरै 5 बोरा 10 बोरा उहाँको मनिषहरू राजीवहरूले बसमा हालेर पठाइदिन्थ्यो। बसमा हालेर म बस स्ट्यान्डमा गएर फेरि ठेलाको पछाडि पछाडि कुदेर सामान त्यो ल्याएर आफ्नो स्टोरमा राखेर व्यापार गरेको। उहाँको बुवाले पनि जस्ट त्यस्तै गरेको, एकदम थोरैबाट थोरै पुँजीबाट सुरु गरेको, तलबाट उठाएको हो। अहिले विराटनगरको त्यतिखेर चाहिँ सबभन्दा राम्रो एउटा होलसेलर होइन। अहिले मैले पनि एकदम तलबाट हामीले व्यापार उठाएको हो, तलबाट उठाएर अहिले अब त्यतिखेर हामीलाई बोरामा आउँदा 10 बोरा आयो भन्ने थाहा हुन्थ्यो भने अहिले हामीलाई कहिलेकाहीँ ट्रक झरेर गइसक्छ, हामीलाई थाहा हुँदैन होइन, एउटा सिस्टममा गइसकेको छ। त्यो सबै एउटा लामो निरन्तरता, एउटा व्यवसायमा निरन्तर लागेर त्यहाँपछि गर्नुहोस्। एउटा सन्देश पनि म भन्छु, मैले त्यहाँपछि मान्छेले भन्छन् तपाईँ निरन्तर तपाईँ 10-15 वर्ष 20 वर्ष पान बेच्नुहोस्, तपाईँले एउटा गाडी चाहिँ चढ्नुहुन्छ। पान बेचेर पनि तपाईँले चढ्नुहुन्छ, चढेका पनि छन्, प्रशस्त मान्छे चढेका छन्, यी पनि हामीले देखिँदैन। त्यो निरन्तरता हाम्रो लामो समय त्यहाँपछि मेरो अब त्यहाँपछि 40 वर्ष लाग्यो होइन, उहाँको बुवाको र राजीवको मेहनत होइन, बुवाको मेहनत यो त्यहाँपछि 60 वर्ष, उहाँ 65 70 वर्ष, उहाँ 50 वर्षको उहाँको पनि मेहनत छ। त्यो मेहनतको प्रतिफल आज हामी मिल बाबा पेपर मिलको हामी सञ्चालक हो, दुईजना हामी सञ्चालक हो बाबा पेपर मिलको। यो भनेको यो पैसाले मात्रै सबैतिर जोडिँदैन रहेछ कि, यो कुरो मेहनतबाट, लगनबाट, निरन्तरताबाट जोडिएको हो।
हजुर, अब हामी अन्तिम अन्तिममा पनि छौँ कार्यक्रमको। अन्त्यमा अब जो युवाहरू छन्, नेपाली युवाहरू पढेर पनि विदेशमा दुःख गरिरहेका छन्, विदेशमा काम गरिरहेका छन्, तर स्वदेशमै केही गर्न सकिन्छ, केही लगानी गरेर पनि भनेर केही त्यस्तो सन्देश यहाँको तर्फबाट केही दिन चाहनुहुन्छ?
होइन, छ, प्रशस्त छ, प्रशस्त छ। हामी चाहिँ अब व्यापार गरेको हरेक आँखाहरू हामीले त्यहाँपछि व्यापारको आँखाले हेर्छौँ होइन। अहिले दाढी चिया होइन, हाम्रो दाढी भाइको दाढी चिया फेमस छ होइन, युट्युबहरूमा जताततै देख्नु पाउँछ। मैले पनि चिया खाएँ, नजिकको छ। अलिकति नयाँ कन्सेप्ट, नयाँ विचार, अलिकति भिन्न तरिकाले गऱ्यो भने यहाँ तपाईँको सानो काम गर्दा पनि पैसा छ होइन। तपाईँको ठुलो काम गर्दाखेरि बरु धेरै रिस्क बरु होला, तर सानो काम गर्दाखेरि 1,50,000को लागि त त्यहाँपछि समस्या भएको चाहिँ देखिँदै देखिँदैन। अलिकति जीवनको तालमेल अलिकति शैली नमिलेर मात्रै हो। अझै धेरै मान्छे महत्त्वाकाङ्क्षी हुँदै गयौँ हामी, धेरै अलिकति भड्किलो सोसाइटी बनाउँदै गयौँ, त्यसले मात्रै हो। नत्र भनेदेखि त तपाईँको त्यहाँपछि 1,50,000को कमाउनलाई तपाईँको 3-4-6 महिनाको मेहनत गर्नुपर्छ। त्यतिखेर नै सुरुको महिनादेखि नै मलाई 1,50,000 चाहियो भने नहुन सक्छ, तर पछाडि चाहिँ हामी त्यसमा आउन सक्छौँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, तपाईँहरूले त्यहाँपछि मिडियाले त्यो जुन किसिमको उजागर गरिदियो त्यहाँ हामी खुसी छौँ। अब एउटा म अन्तिममा भन्छु, त्यो एउटा धार्मिक परिवारबाट जोडिएर आएको हुनाले कृष्ण काम तुम काम मै कर एउटा भनाइ हिन्दीमा छ कि
हुन्छ
कृष्ण कन्हैया नाम मेरा हो रहा है, काम तुम कर रहा है भनेर भन्छ कि राजिबले चाहिँ ऊ गरो, यहाँ नाम चाहिँ मेरो पनि भएको छ। एउटा राम्रो एउटा भगवानको एउटा त्यो स्लोगन मैले त्यो खालि स्मरण गरेँ, पुरै भन्न नसके पनि त्यो स्लोगनलाई कसैले काम गरो, ईश्वर आफ्नो नाम भइरहेछ तर गर्नेवाला चाहिँ कृष्णजी छन् भनेर त्यो भन्नेवाला मैले हस्।
धेरै धन्यवाद छ।
प्रयास।